केही छैन, केही छैन।
तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त यो देख्दाखेरि?
हामीलाई त साह्रो दुःख एकदम दुःखको कुरो यो
साह्रै दुःख लाग्छ हामीलाई, काहीँ यो मनभित्र काहीँ रोइराखेको।
पोलिरहेको छ नि कस्तो हामीलाई त। अनि कस्तो भएको छोरा
हेर्नुहोस् त, त्यो 14 वर्ष 12-13 वर्षको आफ्नो श्रीमती, हाम्रो सालो सासू ससुरा परिवारलाई नै हेर्नुहोस् त कति दुःख परिलाएर होइन।
श्रीमती सालो कस्तो भयो भने परिवारलाई नै यस्तो दुःखको कुरो छ नि यो त।
खर्च दियो अरे, अस्तिका दिन पठाएको अरे
कहाँनिर
उसलाई, ज्वाइँलाई घर पठाएको, फर्केर आएर मार्नु रहेछ, किन जान्थ्यो?
घर पठाएको हो र?
के उहाँहरू बिच त्यस्तो सम्बन्ध केही थियो नराम्रो झै झगडा?
हामीलाई चाहिँ थाहा थिएन, हामी त भुल्केको मान्छे हो,
हामीहरूलाई थाहा थिएन।
ए
हामी यहाँको
ऊ अरे छुरी पनि देखाएको अरे, तर अब छुरी
छुरी पनि?
थाहा छैन है कसैलाई नि त्यो त
नकराउनु यहाँ मैले अहिले सुन्दैछु, छुरी देखाएको अरे, अनि मलाई मार्छु पनि भनेर भनेको अरे।
हजुर
अनि उसले ती बुढा मान्छेले चाहिँ अब परतिर
हामीलाई चाहिँ थाहा छैन भाइ, हामी यहाँको होइन।
हजुर
दिलबहादुरलाई चाहिँ अहिले यहाँको उसले उहाँ भन्नुभएको, अहिले भन्नुभएको।
हजुर।
अनि अहिले त्यसो भन्नुभयो उहाँले। अनि भरे दिउँ भन्दाखेरि बोल्नु भएन अरे घरको मान्छेले। उहाँ अहिले त्यहाँ भन्नुभएको
ए उहाँले भन्नु, कसले भन्नुभएको?
दिलबहादुर
दिलबहादुर के भन्नुभयो?
उनी हुन् गिरी, यहीँ चाहिँ अब उतै हो नि घर।
दिलबहादुर गिरी। ए दिलबहादुर गिरी चाहिँ ए उहाँले भन्नुभएको?
यहीँ उहाँ सरसँग भनेको सुनेको है अहिले मैले त, सरसँग भनेको।
ए ल तपाईँहरूले देखिहाल्नुभयो होला यो घटनाको बारेमा हाम्रो स्थानीय जनताहरूले चाहिँ पुरै निहालिरहनु भएको छ।
हामी त टाढाबाट आएको अहिले।
के कुरा भएको तथ्य सत्य तपाईँहरूसँग म लिने नै छु भन्दा यहाँ हाम्रो सरहरूले चाहिँ यो घटनाको बारेको मुचुल्का उठाइरहनु भएको छ यहाँनिर। यतातिर टन्ने हुनुहुन्छ। यो घटनाको बारेमा तपाईँहरूलाई थाहा छ? केही थाहा छ तपाईँहरू यहीँको यो घटनाको बारेमा के थाहा छ तपाईँहरूलाई? ए टाढादेखि आउनुभएको? ए यता तपाईँहरूलाई थाहा छ?
हामी झन् तल्लो गाउँतिरको
ए
कता कता ए अब म धोर्ले खानीबाट मान्छेले कृष्णबहादुर हजुरलाई मैले चिनेको छुइनँ। यसै
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यही घरमा चाहिँ घटना भएको हो। आफ्नो एउटा ज्वाइँले चाहिँ आफ्नो सासू ससुरा परेरै हो कि मागी बिहे हो कि
होइन, लभ परेर अरे होइन, लभ होइन
मिलेरै हो, मिलेरै हो,
मिलेरै बिहे गर्नुभएको?
र त लभ भने मिलेर होइन त।
मिलेरै हो।
अँ हो
म त जान्दिनँ उहिले के हिसाबले।
हो हजुर
अनि अब मागेर गर्ने चलन थियो उहिले, अहिले त खालि त्यस्तै गर्छ।
हजुर। यो हत्यारालाई चाहिँ के सजाय दिँदाखेरि ठिक लाग्छ तपाईँहरूको विचारमा?
अनि यही हुनुलाई
हत्यारालाई त अब के मृत्यु नै गराउनु पाएदेखि हुन्थ्यो, फाँसीकै सजाय दिनु लाग्थ्यो नि।
त्यस्तोलाई त फेरि गर्नु सक्छ हामीले त्यस्तो।
त्यस्तो देख्दाखेरि
त्यसलाई त आगो लाउँदा पनि हुने नि, रिस त्यति
त्यो त रिसै मरेको छैन नि हामीलाई। यस्तो गाउँघरमा सोझो
फाँसी नै हो है, फाँसीकै
यत्रो सोझो सिधो
बिचराहरू
सजाय दिनु।
परेर घर चोरेर मार्दा अनि कसलाई रिस उठ्दैन?
हाम्रो त अब अनि ज्वाइँ भनेर विश्वासले मान होला छर्से सबै होइन।
हजुर।
तपाईँहरू पनि त बहिनी ज्वाइँलाई पनि विश्वास त्यस्तै हो। यो चाहिँ नमजै लागेको छ। एक्कासी आएर अब बिचरा सो ब्याङट्याङ ब्याङट्याङ गर्ने पो छ त त्यो बेलेर त।
ओहो
मेरो हेर यस्तो बाख्रा पाठाहरू कुखुरा भालेभित्र अनि भनी सोझो मान्छेहरू।
त्यस्तो बालकलाई हिजो दिनैभरि
त्यो सानो बच्चा चाहिँ कति वर्षको थियो?
त्यो 6 वर्षकै 7 वर्ष कति
7 वर्ष होइन 8-9 वर्ष लाग्यो होला हौ, 9 वर्ष अन्दाजी 9 वर्ष टेको होला, अन्दाजी 9 वर्ष लाग्यो होला।
अन्दाजी 9 वर्षको हेर। भेट श्रीमतीलाई मारेर आफू चाहिँ जेलतर्फ गएको डाइरेक्ट कुराहरू पनि यहाँनिर गर्नुभएको छ, तपाईँहरूले देखिरहनु भएको छ होला।
जस्तै यसो अल्कोहलहरू
जार रक्सीहरू खाएको थियो थिएन भन्ने कुरा?
त्यो चाहिँ हामीले ठ्याक्कै यकिन चाहिँ गर्न सकिँदैन। हामीले अब देख्दाखेरि चाहिँ खासै खाएको जस्तो अवस्था थिएन होइन।
सर नै
अब त्यो चाहिँ परीक्षण गरेर थाहा हुन्छ है, स्वास्थ्य परीक्षण
ए डाइरेक्ट हेर्दाखेरि त्यस्तो देखिन्थेन भनौँ न,
त्यस हेर्दाखेरि त्यस्तो मापसे सेवन गरेको, त्यस्तो लागु औषध युज गरेको चाहिँ देखिँदैन थियो।
थिएन के शरीरभरि रगतै रगत चाहिँ थियो थिएन?
शरीरमा जस रगत लतपत भएको
कस्तो ठाउँमा चोट लागेको रहेछ त्यो मान्छेको चाहिँ?
त्यो मान्छेको चाहिँ जस्तो अब त्यो चेस्टको होइन, जस्ट मुनि केही इन्च मुनि
ए दाहिने कि देब्रेपट्टि?
ए
चेस्टको बिचौबिच भागमा,
ए बिचो बिचो।
बिचको भागमा कोखमा रहेछ, फेरि यस्तोमा रहेछ नि।
बिचौबिच भागमा हो,
अहिले त मैले त्यस सञ्जीव सरसँग
चक्कुले हाने जस्तो चोट चाहिँ देखिन्छ।
ए
बुझेको कि त्यसै भन्नुहुँदै थियो। यहाँको वडा अध्यक्ष पहिलाको।
यताको स्थानीयहरू पर्नुहुन्न कोही पनि?
हामी त तल
केही पनि थाहा छैन यो के अरे, खै हामीलाई त ठिकै होला, केही नै थाहा थिएन, अब के थाहा हुनु।
ए योभन्दा पहिला केही यहाँ घर झगडा केही त्यस्तो केही थाहा थिएन है?
छैन छैन छैन, थिएन।
एकाशि यस्तो हुँदा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त?
खै अचम्म छक्कै लागिरहेछ,
छक्कै त्यही हो नि हामी सुन्ने देख्ने।
नसोचेको भयो है।
नसोचेकै घटना हो।
योभन्दा घटना पहिला यो कहिले भएको थियो?
छैन, नदेखेको पनि र नसोचेको
यही पहिलो भयो होला है,
त्यो ज्वाइँ त देखेको छैन मैले त झन्।
पनि हो।
देख्नै भएको छैन।
अह मैले त देखेकै छैन त्यो ज्वाइँ कस्तो छ।
ए
ज्वाइँ त देखेको नि, अब राम्रो ठिकैको थियो, अब बाहिर हेरेर अब नबुझिँदो रहेछ।
दिएको छैन, म चाहिँ भएको कुरा ज्वाइँलाई चाहिँ नदिएको, छोरीलाई चाहिँ भेट हुँदाखेरि
छोरी चाहिँ कति वर्ष जतिको हो?
छोरी यो जेठदेखिको 14 पुरा भएर 15 टेकेको होला।
ए नाबालिकै रहेछ।
13 वर्षमा गरेको कि है, 14 वर्षमा
14 वर्ष
14 वर्षमा बिहे गर्नुभएको। ल परेरै हो कि मागी बिहे हो कि
होइन, लभ परेर अरे होइन, लभ होइन
मिलेरै हो, मिलेरै हो,
मिलेरै बिहे गर्नुभएको?
र त लभ भने मिलेर होइन त।
मिलेरै हो।
हो
म त जान्दिनँ उहिले चोइसाले।
हो हजुर
अनि अब मागेर गर्ने चलन थियो उहिले, अहिले त खालि त्यस्तै गर्छ।
हजुर। यो हत्यारालाई चाहिँ के सजाय दिँदाखेरि ठिक लाग्छ तपाईँहरूको विचारमा?
अनि यही हुनुलाई
हत्यारालाई त अब के मृत्यु नै गराउनु पाएदेखि हुन्थ्यो, फाँसीकै सजाय दिनु लाग्थ्यो नि।
त्यस्तोलाई त फेरि गर्नु सक्छ हामीले त्यस्तो।
त्यसलाई त आगो लाउँदा पनि हुने नि, रिस त्यतिसम्म
त्यो त रिसै मरेको छैन नि हामीलाई, यस्तो गाउँघरमा
फाँसी नै हो है,
छ भने यत्रो
सोझो बिचराहरू हाम्रो त
फाँसीकै सजाय
सोझोसिधो गरेर घर चोरेर मार्दा अनि कसलाई रिस उठ्दैन?
अब। अनि ज्वाइँ भनेर विश्वासले मानो होला छर्से सबै होइन, तपाईँहरू पनि त बुहिनी ज्वाइँलाई पनि विश्वास त्यस्तै हो।
हजुर।
हो कि होइन भनेको त्यस्तो गर्नु भएन।
यो चाहिँ नमजै लागेको छ। एक्कासी आएर अब बिचरा सो ब्याङट्याङ ब्याङट्याङ गर्ने पो छ त त्यो बेलेदा त।
ओहो,
हेर यस्तो बाख्रा पाठाहरू कुखुरा भालेभित्र अनि भनी सोझो मान्छे
त्यस्तो बालकलाई हिजो दिनैभरि
त्यो सानो बच्चा चाहिँ कति वर्षको थियो?
त्यो 6 वर्षकै 7 वर्ष कति।
7 वर्ष होइन 8-9 वर्ष लाग्यो होला हौ, 9 वर्ष अन्दाजी 9 वर्ष टेको होला, अन्दाजी 9 वर्ष लाग्यो होला।
अन्दाजी 9 वर्षको हेर। भेट।
9 वर्षको हो नानी। मान्छेले नभने समाजले बुझ्दा पनि एउटा कुरो होस् न, हो कि होइन?
अनि।
एउटा पक्का कुरो हुन्छ नि त।
यो त पहिला राजा महाराज पो भयो त।
तपाईँले टोल कमिटीको अध्यक्ष खोज्नु हो, यहाँ छ हाम्रो काका हुनुहुन्छ, आउनु।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका धोत्लेखानी वार्ड नम्बर 2 को वार्ड नम्बर 2 मा उपस्थित भइसकेको छु। किनभने यहाँनिर चाहिँ एकदम डरलाग्दो दर्दनाक घटना भइसकेपछि हामी यहाँनिर उपस्थित भइसकेको छौँ। यस धोत्लेखानीमा चाहिँ एक ज्वाइँले चाहिँ आफ्नो साला, श्रीमती र सासू ससुरालाई हत्या गरिसकेको खबर पाइसकेपछि हामी तुरुन्तै आइसकेका छौँ र यहाँनिर हुनुहुन्छ हाम्रो यस धोत्लेखानीका टोल विकास संस्थाका हाम्रो अध्यक्ष। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यो घटना कसरी भयो, किन भयो, उहाँकै यो टोलमा चाहिँ किन भयो भन्ने कुराहरू हामी विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यो तपाईँको यो टोल विकासमा चाहिँ यो घटना कसरी हुन गयो? अलिक नजिक आउनु।
यो नानीले बिहा गरेर गएको चाहिँ 2 वर्ष भएको रहेछ।
हजुर
2 वर्ष भएको रहेछ। त्यसपछि आएर माइतमै बसेछ।
हजुर।
माइतमा बसेपछि 10 दिन जति भएको रहेछ ज्वाइँले नमानेको उता जानुलाई, जाउँ भन्दो रहेछ नानीलाई।
ए आफ्नो श्रीमतीलाई चाहिँ आफ्नो घर जाउँ भनेर भन्नुभएको, अनि श्रीमतीले चाहिँ नमानेको।
जाउँ भनिरहेको रहेछ। हजुर, मानेको रहेनछ। अनि त्यो भएर यो घटना घटेछ।
हजुर।
उसले अब नमान्ने भइसक्यो, त्यस्तो भयो।
घटना चाहिँ बिहे कहिले भयो?
2 वर्ष जति भएछ बिहा गरेको चाहिँ।
2 वर्ष जति भएछ उहाँले बिहे गर्नुभएको है।
हजुर हजुर।
कतिले भने यहाँ 7 महिना जस्तो भन्नुभयो, उहाँले 2 वर्ष जस्तो, किनभने उहाँ टोल विकास भएको कारणले गर्दा पनि 2 वर्ष जस्तो मात्र भएको यो रहेछ उहाँको विवाह।
2 वर्ष जस्तो। हजुर हजुर।
उहाँको श्रीमान चाहिँ कति वर्षको र यो श्रीमती चाहिँ कति वर्षको उमेरको हुनु?
श्रीमती त 14 वर्ष जतिको होला, श्रीमान चाहिँ हाम्रै ब्याचको होला,
हजुर। हेर्नुहोस् त, एक 32 वर्ष 30 वर्ष त्यस्तै भन्नुभयो होइन त।
32 वर्षहरू। हजुर, 32 वर्ष।
30-32 वर्षको एक श्रीमानले आफ्नो 14 वर्ष श्रीमती र आफ्नो घरको सबै परिवारले मारेर उहाँ फरार हुनुभएको कुरा पनि हामीले सुन्यौँ। तर फरार हुने क्रममा चाहिँ उहाँले भाग्नु नसकेको कारणले गर्दाखेरि पनि माथि चौकीमा गएर मैले यस्तो हत्या गरेँ भनेर कुराहरू पनि यहाँ स्थानीय जनताले गर्नुभयो। र विशेष गरी यो हत्यालाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ र यो हत्यारालाई चाहिँ के सजाय दिँदा तपाईँको सोच विचारमा चाहिँ लाग्छ, भन्नुहोस् त।
सोच विचार त अब अन्त जस्तो विदेशतिरको जस्तो हो भने त फाँसी नै दिनुपर्ने, यत्रो हत्या गरेको रहेछ। तर अब त्यस्तो हाम्रो नेपालमा त्यस्तो कानुन छैन।
हजुर।
अब उसलाई त राम्रो कडा सजाय त दिनुपर्छ।
तपाईँकै टोलमा चाहिँ किन आउनु गयो?
खोइ अब रह्यो त त्यही कारणले अब
तपाईँ अब यहाँ टोल विकास यहाँ केही पहिला झै झगडा हुन्थ्यो कि अब तपाईँहरूले मिलाउनु नसकेको हो कि के?
थिएन, त्यस्तो थिएन, हामीले केही बुझेको थिएनौँ। हिजो अस्तिको कुरा मात्रै हो, 10 दिन हजुर 81 त्यस्तो कुरै थिएन।
एकाशि भयो होइन त
त्यस्तो भए त अस्ति हामी मिलाएर पठाइदिइहाल्थ्यौँ नि।
81 घटना हो।
है? पहिला त्यस्तो झै झगडा केही भएन, तर श्रीमतीको सम्बन्ध पनि राम्रो थियो।
त्यस्तो थाहा थिएन हामीलाई। त्यस्तो थाहा पाएको भए त त्यो राम्रै थियो र त गयो त। नभए त हामीलाई पहिल्यै थाहा भएदेखि हामी त उ गरिदिन्थ्यौँ, मिलाएर पठाइदिन्थ्यौँ। अब आज चाहिँ राख्ने कुरो थियो रहेछ, राति नै त्यस्तो गरेर हिँड्यो।
राति कति बजेको घटना यो घटना? ट्याक्कै रातिको
11 बजे जस्तो गरेर हिँडेको रहेछ।
11 बजेको घटना।
हजुर,
तपाईँहरूले चाहिँ कति बजेतिर थाहा पाउनुभयो यो घटना भइसक्यो?
मैले त 2 बजेतिर थाहा पाएको, 2:30 बजीतिर थाहा पाएँ।
2 बजेतिर थाहा पाइसकेपछि तपाईँहरू तुरुन्तै आउनुभयो कि बिहान मात्र आउनुभयो?
होइन, थाहा पाएर आइयो, तर फोन सोन गरेर साथीहरूसँग निकै बेरमा आइयो।
त्यसपछि केही समयपछि तपाईँहरू आउनुभयो होइन त?
हजुर, त हामी आएपछि त्यो अब हामी चाहिँ जिउँदै होला भन्दै थियो, अलिअलि हानेर गएको होला भन्दै थियो।
हजुर हजुर।
अनि माथि ओख्रेबाट सरहरू आउनुभयो, अनि आइसके पछाडि अनि ढोका खोलेर हामी सबै
उहाँ चारैजनाको यो मृत्यु भइसकेको हो।
अनि हामी आएर ढोका सरहरू आएपछि मात्रै ढोका खोल्दाखेरि हेर्दाखेरि
जुन हत्यारा चाहिँ अहिले कस्तो अवस्थामा छ, कहाँ छ?
उसलाई त देख्नु सकेन हामीले। ऊ माथि जानुभएछ, चौकी डाइरेक्ट जानुभएछ।
हजुर,
उहाँको नि अब चोटसोट छ भने आफै हान्नुभयो कि के गर्नुभयो हामीलाई थाहा भएन।
त्यो तपाईँहरूलाई थाहा छैन।
हजुर।
र पक्कै पनि तपाईँहरूले सुनिहाल्नु भयो, एकदम दुःखद घटना घटेको छ। यो तपाईँहरूको ठाउँ गाउँ समाजमा पनि यो घटना हुन्छ। तपाईँहरूलाई चाँडै यसलाई समाधान गर्नुहोला। यो घटना घट्नुभन्दा पहिला समाधान गरिसकेपछि मात्र यो राम्रो हुनेछ, किनभने यसो घटना तपाईँहरूको गाउँ समाजमा पनि नहोस् भन्ने तपाईँहरू माझ अरू फेरि तथ्याङ्कहरू पनि तपाईँहरू माझ म पेस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सतर्क भएर बस्नुहोला भन्दै तपाईँहरू माझ अहिले म छुटिन चाहन्छु। हस्, नमस्कार।